हेलो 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 साथीहरू, नमस्ते। सम्पूर्ण मेरो आदरणीय भगवान रूपी दर्शक महानुभावहरू अनि मेरो साथीहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु यो छोटो मिठो भ्लग मार्फत। साथीहरू, म लामो समय बिचमा हरायो र योभन्दा अर्को हप्ता, अघिल्लो हप्ता एउटा छोटो भिडियो लिएर यहाँको माझ उपस्थित भएको थिएँ र फेरि त्यसैको निरन्तरता स्वरूप आज फेरि अर्को छोटो मिठो भनौँ यो फास्ट्याग सम्बन्धी जानकारी लिएर यहाँको माझ उपस्थित भइसकेको छु। साथीहरू, आज चाहिँ मैले फास्ट्यागसँग सम्बन्धित र फास्ट्यागले नै निर्माण गरिदिएको शाखा लाइन भनौँ, फास्ट्यागसँग जोडेको शाखा लाइन, शाखासँग सम्बन्धित शाखा लाइन यो फास्ट्यागले बनाइदिएको बाटो हो। त्यसको विषयमा तपाईँको माझमा केही विस्तृत अथवा केही छोटो जानकारी लिएर उपस्थिति हुन जमर्को गरेका छौँ। र यो देख्न सक्नुहुन्छ दृश्यमा तपाईँहरूले यो फास्ट्यागले बनाइदिएको र फास्ट्यागकै बाटो चाहिँ होइन, फास्ट्यागले बनाइदिएको यो के भन्छ साइड बाटोहरू, गाउँघरको निम्ति बनाइदिएको बाटोहरू हो र यसमा पनि फास्ट्यागले धेरै ठुलो लगानी गरेको छ। मलाई लाग्छ सम्भवतः यो फास्ट्याग नहुने हो भने यो विकास देख्न हामीलाई धेरै वर्ष लाग्थ्यो। त्यसैले पनि यो महत्त्वपूर्ण छ। यस भेगका जनताको निम्ति फास्ट्यागले कति ठुलो योगदान पुर्याएको छ भन्ने विषयमा केही चर्चा परिचर्चा पनि गरौँ भनेर यहाँहरूलाई मैले यो देखाउन कोसिस गरेको छु। हेर्नुहोस् पिच सरर यो चाहिँ जुरेलीबाट पावस हुँदै करमचुलीतर्फ जाने बाटो हो, यो तल्लो लेन हो। यस्तै दुईवटा बाटोहरू छन्, दायाँ बायाँ, माथिल्लोपट्टि अर्को लेन छ फास्ट्यागको बाटोको माथिपट्टि नै अर्को यस्तै बाटो छ। यो तल्लोपट्टि बाटोको दृश्य म तपाईँहरूलाई देखाइरहेको छु। यो राजदमार हो, वडा कार्यालयभन्दा अलिकति अगाडि बढिसकेको छु म कर्मचुलीतर्फ। र यो ठ्याक्कै हेर्न सक्नुहुन्छ यो है। अझ यसको पछाडि ब्याक हेर्ने हो भने यता सिधा पनि एउटा बाटो फास्ट्यागले बनाइदिएको छ। बाटै बाटो फास्ट्यागको वरपर दायाँ बायाँ त बाटै बाटो पिच लगभग पिच सबैतिर पिच भइसकेको अवस्था छ। र फास्ट्यागको मूल बाटो पनि पिच गर्ने एकदम अन्तिम अन्तिम तयारीमा छ। त्यो पनि म तपाईँहरूलाई केही समयपछि देखाउने कोसिस गर्छु। एकदम अन्तिम अन्तिम तयारीमा पुगेको अवस्था छ त्यो पनि। फास्ट्यागको मेन बाटो चाहिँ भनौँ, यसको दायाँपट्टिको त्यो ढिस्कोहरू देख्न सक्नुहुन्छ तपाईँ, त्यो फास्ट्यागको मेन बाटो हो। अनि यो चाहिँ शाखा बाटो, यस्तै बाटो मैले अघि पनि भने दुईतिर छ। र शाखा बाटोहरू मोटामोटी सम्पूर्ण चाहिँ पिच बनिसकेको अवस्था छ। तपाईँ हामी यसरी नै अनुमान गर्न सक्छौँ यो फास्ट्यागले वरपरका जनताहरूलाई कति धेरै विकास दिएको छ। कति धेरै हेर्नुहोस्, दाहिनेपट्टि नै अर्को ट्र्याक छ, यो छ, कति धेरै विकास भएको छ। मैले अघि पनि भने, यदि यो फास्ट्याग नहुने भने यो खालको विकास देख्नलाई हामीलाई धेरै वर्ष लाग्थ्यो। त्यसरी पक्कै पनि यस क्षेत्रका जनताहरू एकदम खुसी नै छन् होइन। कतिपय अवस्थामा केही घरहरू, केही जग्गाहरू त यहाँनिर उता भयो र त्यसको पनि त्यत्तिकै होइन, मुआब्जा पनि प्राप्त गरेका छन् यहाँका जनताहरूले, प्राप्त गर्नुभएको छ। त्यो कुराहरू पनि आफ्नो ठाउँमा छ। र विकास भनेको यस्तो हुनुपर्छ, यति छिटै यति सजिलै यसरी हाम्रो घर दैलोमा चाहिँ यो पिच कालोपत्रे हिँड्न पाउँछ भन्ने सपना त हामीले सायद देखेको थिएन होला, जुन आज विपनामा पुर्याउँदैछ। साथीहरू, यति महत्त्वपूर्ण, यति गौरवशाली योजनाहरू जसरी बन्दै गरेको छ हाम्रो घर आँगन घर दैलोमा, यो त पक्कै पनि तपाईँहरूलाई म नदेखाइ त बसिरहन सक्दिनँ। मैले अघि नै भने, तर मैले कुन ठाउँ भनेर तपाईँहरूलाई विस्तृतमा भनेन। यो भोकाया गाउँपालिका वडा नम्बर 5 अन्तर्गत पर्ने राजदमार पावसको एरियाहरू म तपाईँहरूलाई देखाउँदैछु। यसरी सर हेर्नुहोस्, कति हेर्नु त कति मजा छ, कति आनन्द छ। कालो पत्रे सर हिँडेर छुट्टै आनन्द आउँदो रहेछ साथीहरू। त्यही छ, लगभग लगभग भर्खर भर्खरै यो कालोपत्रे मोटामोटी सम्पन्न नै भइसक्यो भन्नुपर्छ। अब यो शाखा लाइनहरूको चाहिँ अब मेन रोडमा पनि एकदम गर्ने तीव्र तयारी छ। म तपाईँहरूलाई त्यो देखाउने छु। हेर्न सक्नुहुन्छ तपाईँ दाहिने दृश्यमा, त्यो चाहिँ ट्याक्कै माथि ढिस्कोहरू, यो चाहिँ ग्रेडिङ कम्प्याक्सन कि के भन्छ यसलाई होइन, कन्स्ट्रक्सनको भाषामा चाहिँ कम्प्याक्सन के भन्छ यसलाई, यो चाहिँ मिलाउने थिच्ने कामहरू भइरहेछ पानी हालेर। त्यसपछि त्यहाँनिर कालोपत्रे गर्ने हो। हेर्न सक्नुहुन्छ त्यो डिस्को सबै फास्ट्यागको मेन हो। यो बिचको भाग पनि फास्ट्यागकै जग्गा हो र यो बिचमा जग्गा छ, यो माथि फास्ट्याग, त्यस्तै उता पनि त्यस्तै छ। अनि यो यतापट्टि फेरि बाटो छ, हेर्नुहोस् फास्ट्यागले धेरै ओगटेको छ। र यो बिचमा चाहिँ गार्डनहरू हुन्छ भन्ने मैले सुनेको छु कता कता होइन। यो टक्क गार्डनहरू कति आनन्द हुन्छ भने माथि फाटक तल चाहिँ शाखा रोडहरू। आहा, गाउँ कति रमाइलो, कति आनन्दको गाउँ ठाउँ हुनेछ। विकास यो हो। द्रुत गरी फास्ट्याग जुन सम्पन्न भइसकेपछि यसले नेपालकै एउटा काँचुली फेर्नमा, नेपालकै विकासमा होइन एउटा काँचुली फेर्नलाई महत्त्वपूर्ण योगदान खेल्नेछ भन्ने पक्कै पनि हाम्रो आशा, विश्वास, भरोसा सबै छ। यसैले यस भेगका जनताले पनि सकेको सरसहयोगहरू गर्दै नै आइरहेको छ फास्ट्यागलाई होइन। फास्ट्यागको जिम्मेवारी लिनुहुने ठेकदार कम्पनी भनौँ न, उहाँहरूले पनि एकदम आफूले सकेको सकेसम्म छिटै गरौँ भन्ने हिसाब द्रुत गतिमा नै काम गरिरहनु भएको छ भन्ने नै लाग्छ। आजसम्मको स्थितिहरू हेर्दाखेरि काम गर्ने ठाउँमा बाधा व्यवधानहरू हुन्छ नै, यो प्राविधिक टेक्निकल कुराहरू हो भने जस्तो सबै कुराहरू हुँदैनन्। यो कुराहरू हामीले बुझेको छ, बुझ्नु नै पर्छ, बुझ्नु जरुरी छ। त्यसैले जे छ राम्रो छ, जे हुँदैछ राम्रो छ, एकदम निरन्तर रूपमा भइरहेको छ। पक्कै पनि यसले हाम्रो देश, हाम्रो नेपाल देश भएका जनताको त छँदैछ, नभएर सारा नेपाल पूर्व पश्चिमदेखि के भन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सम्पूर्ण जनताहरूलाई उति नै यसको महत्त्व छ भन्दै आजको यो छोटो मिठो भिडियोलाई चाहिँ म अब यहीँ अन्त्य गर्न चाहन्छु र आगामी दिनहरूमा यहाँहरूलाई फेरि अर्को लेटेस्ट अपडेटहरू दिँदै नै जानेछु निरन्तर रूपमा भन्ने बाचा गर्दै अहिलेको यो छोटो मिठो भिडियो मार्फत यहाँहरूको माझमा बिदा हुन चाहन्छु। हस्त बाई, सबैको भलो होस्, सबैको राम्रो होस्, सबैको जय होस्। हस्त नमस्ते, बाई।